गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसाको नाममा विदेश पठाउने गिरोहको कनेक्सन गृह मन्त्रालयसम्म पुगेको विषयले अहिले राजनीतिक तरङ्ग सिर्जना गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित चारजनालाई नियन्त्रणमा लिएर छाडेको थियो। अहिले पनि तीनजना नियन्त्रणमै रहेका छन्। उनीहरूलाई भट्टराईले नै प्रयोग गरेको स्रोतको दावी छ। खगेन्द्र सुवेदी, कविता पौडेल र बालकृष्ण बस्नेतलाई नियन्त्रणमा लिएको छ। आयोगका अधिकारीले उनीहरूको कम्प्युटर, मोबाइल लगायत जफत गरेर अनुसन्धान थालेको जनाएको छ। भिजिट भिसामा जाने नेपालीहरूसँग कम्तीमा पनि 50,000देखि 3 लाख रुपियाँसम्म असुल गरेको पाइएको छ। उक्त गिरोहको कनेक्सन गृह मन्त्रालयसम्म पुगेको बताउँदै रमेश लेखकको समेत संलग्नतामा यो काम भएको भन्दै चर्को आलोचना भएको छ। भट्टराईलाई विमानस्थलमा मन्त्री लेखकले नै पठाएको उल्लेख गर्दै अख्तियारले छापा मार्ने सुइँको पाएपछि उनलाई हतार हतारमा गृह मन्त्रालयमा तानिएको थियो। यसले पनि माथिल्लो निकायसम्म मिलेमतो रहेको प्रष्ट हुने गृहकै एक अधिकारीले बताउँछन्। अख्तियारका एक अधिकारीले बाह्र खरीसँगको कुराकानीमा भने हामीले एकदमै गोप्य तरिकाले अनुसन्धान जारी राखेका छौँ। अहिलेसम्म जे जति कुराहरू बरामद भएका छन् त्यसबाट केही खुल्दै जाने सम्भावना देखिन्छ। तर गृहमन्त्री लेखकले भने अहिलेसम्म मुख खोलेका छैनन्। काङ्ग्रेसले पनि अहिलेसम्म औपचारिक रूपमा केही बोलेको छैन। तर काङ्ग्रेसका नेता तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले यति धेरै प्रश्न उठेपछि संसदमै पनि जवाफ दिनुपर्ने बताएका छन्। यो विषय उठिसक्यो, उनले भने, संसदमै जवाफ दिँदा उचित हुन्छ, उनले भनेका छन्।